हनुमानले समुद्र तर्नु र लङ्कामा प्रवेश गर्नु। तर्छु छारा समुद्र आज सहजै भन्ने इरादा धरी श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई तै हनुमान, हे वीर हो पार तरी। सीताजीकन भेट्दछु म अहिले, जान्छु बडो बेग गरी। पापी जन पनि रामका स्मरणले संसार पार्दछन् त। रामकै काम निमित्त औँठी सगली जान्छु दूतै हुँ म त। क्या डर छ र समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन विषे धसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा उपर नजर दिई अघिका दुई पाउ धस्दा। सोझो गराइकन घाँटी कुद्या जसै त वायु सरी हुन गए हनुमान तसै त। आकाश मार्ग गरी कुद्या र हनुमान उठ्या ती आकाशमा। सीताजीकन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्ने अक्ल बल छ छैन यिनको बुझौँ सबै बल भनी। इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका। क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानाका। हो कि धेरै दिनकी म खोजी हिँड्थेँ क्या खा आहारा भनी। पाएँ बल यहाँ मिल्यौ तिमी त एक साह्रै भया खुस पनि। आऊ लौ पस मुखमा जब भनिन् बोल्या हनुमान तसै। भन्छन् आज सीता नभेटिकन त पस्दिन मुखमा कसै। सीता भेटी म फर्कौँला र रघुनाथ ज्यूका हजुरमा गई। भित्र बिन्ती गरेर आई पसुला तिम्रो आहारा भई। यस्ता बात सुनि भन्दछिन् ती सुरसा मेरा मुखैमा पसी। निस्किजाऊ नहीं भन्ने म बलले पक्रेर दारा धसी। मार्छु यति भनिन् र लौ तब यहाँ मुख बाउ चाँडो भनी। चार कोषको त शरीर गरिकन बस्या आफू हनुमान पनि। चार कोषका हनुमानदेखि सुरसा 20 कोषको मोह गरिन्। 40 कोष हनुमान भएर 80 कोष मुख फेरि जल्दी धरिन्। जल्दी फेरि हनुमानले 26 कोषको रूप गराई बस्या। फेरि 200 कोष मुख जब गरिन् अङ्गुष्ठ झै भई पस्या। निस्क्या जल्दी र भन्दछन् ती हनुमान हे देवी मुखमा पसी। निस्क्या जान्छु म त अवश्य अब त बन्दैन काम त बसी। अक्कल बल सीताका वचन जब सुनिन् यस्ता हनुमानका। आफ्नो सत्य कुरा तसै सब कहिन् छाडिन् कुरा खानाका। सक्छौ काम तिमी साधी आऊ हनुमान यो बल छ तिम्रो भनी। चिन्या भन्छु म इन्द्रका हजुरामा तिम्रो पराक्रम पनि। बल बुझ्नै भनी इन्द्रका हुकुमाले आए कि त हुँ भनी। खुसभई स्वर्ग विषय गइन् ती सुरसा कुद्या हनुमान पनि। जसले सागर नाम धर्या मखन सो राजा सागर जो गया। तिनका वंश महाविभूषण सरी श्रीराम राजा भया।
काम निमित्त आज हनुमान जान्छन् यी लङ्कामा। मैनाक पर्वत निस्की जाऊ तिमी गई विश्राम गराऊ तहाँ। थाक्या हुन् हनुमान बिसाई फलफुल खाउन् र जाउन् भनी। भन्दा सागरका वचन सुनि तहाँ निस्क्या ती मैनाक पनि। अर्को एक मनुष्यको स्वरूपले हातजोडी बिन्ती गर्या। आई फलफुल खाई जाऊ हनुमान भन्दै अगाडि सर्या। आज्ञा सागरको हुँदा चरणमा आएर अहिले भनी। मैनाकले यति बिन्ती बात जब गर्या बोल्या हनुमान पनि। रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै। हातले छुन्छु म लौ भनेर खुसी भई छोएर कुद्या तसै। केही दूर हनुमान पुग्यापछि तहाँ एक सिंगीका राक्षसी छाया पक्री ऊ जन्तु खैँची बलले खान्ती जलैमा बसी। छाया पक्री ऊ तान्न लागि हनुमान जिउको गति बन्द भो। कसले बन्द गर्यो गति भनी दिशा दसमा त्यसै दृष्टि गो। देख्या तलतिर दृष्टि दिकन तहाँ जसै नजरमा परी। एक चोट दुई लात दिया र सहजै घुसरुक ताही मरी। तहाँदेखि कुदी गया र हनुमान पहुँचा जसैतिरमा। लङ्कापुरी तहाँ त्रिकुटा गिरीका देख्या उपर शिरमा। वरिपरि ताहीतिरमा छन् भरी वृक्ष फलफुल। जाउन् वनमा धेर गर्छन् पक्षीले गुल। भमराहरू लताका फुलमा हल्ली हल्ली घुर्नु घुर्नु गर्दै हिँड्दछन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजर भो। त्रिकुटा गिरी उपरका पुरीमा फेर नजर गो। वरिपरि पर्खला छन् बिच बिचमा छ खावा। सहजसँग अरूले गर्न को सक्छ धावा।